जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। आजको यो भिडियोमा मैले शुक्र ग्रहले राशि परिवर्तन गरेर कर्कट राशिमा जाँदैछन् र दर्शक मित्र, यो बेलामा तपाईका लागि यसले के प्रभाव पर्दछ त? तीनवटा राशिका लागि अलिकति कमजोर समय मान्नु पर्दछ, दुईवटाका लागि मिश्रित र सातवटा राशि हुने व्यक्तिहरूका लागि अत्यन्तै शुभ फलदायी छ। यो राशि अथवा लग्नबाट हेर्नुभयो भने अझ विशेष फल मिल्नेछ। विशेषतः शुक्र ग्रह कमजोर हुँदाखेरिमा अथवा शुक्र ग्रह सकारात्मक हुँदाखेरिमा त्यसले के क्षेत्रमा प्रभाव पार्दछ त भने व्यक्तिको प्रेम सम्बन्धमा तपाईको कारुणिक अवस्था कस्तो रहन्छ त, करुणामय भनिन्छ, आफ्नो करुणा कतिको जागृत हुन्छ त, प्रेम सम्बन्ध कतिको मजबुत बन्दछ त, अथवा दाम्पत्य सम्बन्ध कस्तो हुन्छ, अनि सामाजिक सम्बन्ध एक व्यक्ति अर्कोसँग कतिको घुलमिल भएर बोल्न सक्दछ त, अनि भौतिक सुखको कुरा पनि यसबाट हेरिन्छ शुक्र ग्रहबाट। राजनैतिक क्षेत्रमा पनि यसले कस्तो प्रभाव पार्दछ त, आफ्नो कूटनीति पक्ष कस्तो रहन्छ त, सौन्दर्य, कला, यी धेरै क्षेत्रहरू छन्, खेलकुद क्षेत्र, यी क्षेत्रमा यसले सकारात्मक र नकारात्मक प्रभाव तपाईका लागि पार्ने भएको हुनाले आउनुहोस् आजको यो भिडियोमा यिनै कुराहरू बारेमा चर्चा गरौँ र तपाईको राशिलाई के फल मिल्छ, यो कमजोर भएमा यसको के उपाय गर्ने त्यसबारेमा चर्चा गरौँ। दर्शक मित्र, यो विक्रम सम्वत 2083 साल जेठ महिनाको 24 गते आइतबार यानि कि इस्वी सम्वत 2026 जुन महिनाको 7 तारिकबाट 2083 असार महिनाको 19 गते शुक्रबार यानि कि इस्वी सम्वत 2026 जुलाई महिनाको 3 तारिकसम्म शुक्र ग्रह कर्कट राशिमा विराजमान भएर 7 राशिका लागि शुभ फल मिल्नेछ, 2 राशिलाई मिश्रित र 3 राशिलाई अशुभ फल। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि चतुर्थ भावमा शुक्र ग्रह रहँदा धनागम भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगति गराउँछ। सुख सहेलका कुराहरू पनि सकारात्मक देखिन्छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। राजनैतिक क्षेत्रमा नयाँ कदम चाल्दाखेरिमा समेत सफलता मिल्नेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि तृतीय भावमा रहने शुक्र ग्रहका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक उन्नति प्रगति नै देखिन्छ। पर्यटन क्षेत्रमा नयाँ सम्भावना देखिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्न पाइनेछ। प्रेम सम्बन्ध मजबुत र राजनैतिक क्षेत्रमा समेत आफ्नो छुट्टै पकड स्थापित गर्न सकिनेछ। शुभ फल मिल्नेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि द्वितीय भावमा रहने शुक्र ग्रहका प्रभावले सुख धन प्राप्ति भन्ने फल मिल्नेछ। अचल वस्तु जोड्न सकिनेछ। ब्याङ्क ब्यालेन्स बढाउने समय पनि मान्नुपर्दछ। सँगसँगै यो बेलामा गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा गरिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। विवाहित जोडीका लागि समेत यो बेलामा दाम्पत्य सुख प्राप्ति हुने खाले समय रहेको छ। बोलीको कदर हुने खाले समय पनि मान्नुपर्दछ। शुभ रहेको छ। अब कुरा गरौँ चौथो राशि कर्कट राशि। आफ्नै राशिमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। तपाईप्रति धेरै व्यक्ति आकर्षित बन्नेछन् अनि आकर्षण कलाले गर्नाले आफ्ना पुराना रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। शुभ समय नै मान्नुपर्दछ। कुरा गरौँ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि 12औं भावमा स्थित यो शुक्र ग्रहका प्रभावले धनागम भन्ने फल मिल्नेछ। वैदेशिक क्षेत्रबाट सफलता, केही उपहार आदि मिल्न सक्दछ अनि टाढाको यात्राको अवसर समेत जुट्न सक्दछ। खुसियालीमय यात्रा रहन सक्दछ। सँगसँगै प्रेम प्रसङ्ग चल्ने, मन मिल्ने व्यक्तिसँगको यात्रा जोडिएको छ। त्यसकारणले यो महिना अथवा यो अवधि तपाईको लागि शुभकारक मान्नुपर्दछ। अब कुरा गरौँ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूका लागि 11औं भावमा स्थित शुक्र ग्रहका प्रभावले दुःख धनागम भन्ने फल मिल्नेछ। के कष्टको सामना गर्नुपर्छ तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिको सम्भावना देखिन्छ। यसले के सङ्केत गर्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा अलिअलि खटपट पनि हुन्छ, अन्ततः सम्बन्ध फेरि मजबुत भएर जान्छ। त्यसकारणले केही भइहाल्यो भने आफू लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्नुहोला अनि अल्छीपना त्याग्नुहोला। आर्थिक क्षेत्रमा अलि बढी सक्रिय रहन पनि आवश्यक देखिन्छ। मिश्रित फलदायी समय मान्नुपर्दछ। कुरा गरौँ सातौँ राशि तुला राशि। तुला राशि हुने जनहरूको दशम भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले धर्म लाभ सुखरहित भन्ने फल मिल्नेछ। आफ्ना लागि भन्दा अरूका परोपकारी काम कार्यमा जुट्ने समय रहेको छ। सँगसँगै विपरीत लिङ्गीको साथ सहयोग प्राप्त हुनेछ र यो बेलामा राजनैतिक क्षेत्रमा केही सफलताको योग समेत देखिन्छ। तपाईको लागि पनि मिश्रित फलदायी समय रहेको छ। आत्तिहाल्नुपर्ने अवस्था भने छैन, तैपनि अझ शुभ फल प्राप्त गर्नको लागि के गर्ने अन्त्यमा बताउँछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। सँगसँगै आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको लागि नवम भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ।
अचानक कुनै व्यक्तिहरूको साथ सहयोग प्राप्त हुने, अपरिचित व्यक्तिको सहयोग प्राप्त हुने, पैतृक सम्पत्तिबाट लाभ हुने, दाम्पत्य सम्बन्ध प्रेम सम्बन्ध मजबुत रहने र त्यस्तै बाणी तपाईको बोलीको छुट्टै तरङ्ग पैदा गर्ने खाले बोली निस्कने समय पनि रहेको छ। यो बेलामा राजनैतिक क्षेत्रमा समेत सफलताको योग देखिएको छ। अगाडि बढ्नुहोला, समय शुभ रहेको छ। नौ राशि धनुराशि। धनुराशि हुने जनहरूका लागि अष्टम भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। आरोप प्रत्यारोप लाग्न सक्दछ। गलत व्यक्तिको सङ्गतमा परिन सक्दछ। कष्टकर यात्राको सामना गर्नुपर्नेछ। दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। लचिलो बन्नुहोला। शुक्र ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ भिडियोको अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। कुरा गरौँ दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूको लागि सप्तम भावमा नै स्थित शुक्र ग्रहका प्रभावले गर्नाले शोक अतिभय भन्ने फल मिल्नेछ। डर त्रासको वातावरण बन्नेछ। आफ्नै कामले आफैलाई बिगार्नेछ। चारित्रिक दोष लाग्न सक्दछ। सजग संयम रहनुहोला। बोलीमा विचार पुर्याउनुहोला। अनुशासितपन देखाउन आवश्यक देखिन्छ यो महिनामा विशेष गरेर। अनि अनावश्यक तपाईले चिजहरू किन्ने, त्यो प्रयोगमा नआउने, फालिने, रकमको नाश मात्र हुने सङ्केत पनि देखिन्छ। नयाँ चिजहरू खरिद गर्दाखेरिमा समेत सजग संयम रहन आवश्यक देखिन्छ। कुरा गरौँ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि छैटौं भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले शत्रु भय पीडा भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहनेछन् र विपरीत लिङ्गीलाई लगाउनेछन् तपाईको गोपनीयता भङ्ग गर्नको लागि। त्यसकारणले सजग संयम रहनुहोला। सँगसँगै कता कता भय डर त्रासको वातावरण पनि बन्न सक्दछ। यो बेलामा तपाईले दम्पति प्रेमी जोडी एकदमै अनुशासित रहन आवश्यक देखिन्छ भने आफ्ना कुराहरू पनि प्रष्टसँग राख्नुहोला। कुनै पनि कुरा लुगाउँदा त्यसले अझ भयरूप लिन सक्दछ। सजग संयम रहनुहोला। के कुरा गरेर अगाडि बढ्दा सफलता अथवा शुभ फल प्राप्त गर्न सकिन्छ त्यसबारेमा अन्त्यमा बताउँछु। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूका लागि पञ्चम भावमा स्थित शुक्र ग्रहका प्रभावले सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको लाभ तपाईलाई मिल्नेछ। सन्तान पक्षको सहयोग प्राप्त हुनेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। सँगसँगै यो बेलामा नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। समय एकदमै शुभ रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। राजनैतिक क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सकिनेछ र यो समय सन्तान पक्षबाट लाभ मिल्ने खाले समय पनि रहेको छ। यसरी हेर्दा तपाई मेष, वृष, मिथुन, कर्कट, सिंह, वृश्चिक र मीन राशि हुने जनहरूको लागि अत्यन्तै शुभ रहेको छ। कन्या र तुला यी दुई राशिका लागि मिश्रित फल रहेको छ भने धनु, मकर र कुम्भ राशिको लागि कमजोर रहेको छ। अब कमजोर भएकाले शुभ फल प्राप्त गर्न र मिश्रित फल भएकाले पनि शुभ फल प्राप्त गर्नको लागि के कुरा गर्ने त? नम्बर 1, मन्त्र जप। के छ भने शुक्र ग्रहको मन्त्र तपाईले जप गर्नुभयो भने शुक्र ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। शुक्रबारबाट सुरु गर्नुहोला, दैनिक गर्नु राम्रो हुन्छ। ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि शुक्रबार शुक्रबार 108, अरू दिनमा यथाशक्य तपाईले जप गर्नु राम्रो हुन्छ। पूजन र व्रत। अर्को के छ भने राधा कृष्णको पूजन गर्नुभयो भने शुक्र ग्रह राम्रो बन्छ भन्ने मान्यता छ। माता लक्ष्मीको पूजन गर्नु राम्रो हुन्छ, आराधना गर्नु राम्रो हुन्छ। व्रत बस्नुहोला। शुक्रबारको दिनमा तपाईले शुभ कामना राखेर अनि शुद्ध भोजन गर्नुहोला, सकेसम्म व्रत बस्नुहोला। शुक्र ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। दान गर्नु पनि राम्रो हुन्छ। सेतो कपडा, चिनी वा मिश्री, चामल, दुध, दही, मिठा पदार्थ, यो चाहिँ शुक्र ग्रह जनित दान सामग्री हो। यी चिजहरू पनि दान गर्नाले पनि शुक्र ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। प्रेम प्रसङ्ग, दाम्पत्य सम्बन्ध, राजनैतिक क्षेत्र, घुमफिर यी कुराहरूमा सफलता हासिल गर्न सक्नेछ। विशेषतः सकारात्मक सोच र आत्मबल, मनोबल एकदमै मजबुत राख्न आवश्यक देखिन्छ। यस बेलामा ध्यान गर्नु राम्रो हुन्छ। अनि यो त ध्यान त सधैँभरि हो, त्यहीमाथि यो अनावश्यक सोचाइरहने बेलामा ध्यानले एकदमै राम्रो गर्छ। योगको अभ्यास गर्नुहोला, मनोबल उच्च राख्न पनि आवश्यक देखिन्छ। दर्शक मित्र, आजको यो प्रस्तुतिले तपाईलाई पक्कै पनि केही कुराहरू अलर्ट रहनको लागि र सक्रिय रहनको लागि, राम्रो हुनेहरूका लागि केही मद्दत पुग्यो भन्ने आशा राखेको छु। प्रस्तुति कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोका साथ यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त नमस्कार, जय शम्भो।